अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविरामलाई लम्ब्याउने घोषणा गरेका छन्। तेहरानले युद्ध अन्त्यका लागि आफ्ना शर्तसहितको पछिल्लो प्रस्ताव पेश नगरेसम्म र वार्ता निष्कर्ष नपुगेसम्मका लागि यो युद्धविराम थपिएको हो। ट्रम्पले कूटनीतिको ढोका खुल्ला राखे पनि इरानमाथिको अमेरिकी नौसैनिक नाकाबन्दी भने जारी रहने स्पष्ट पारेका छन्। यद्यपि इरानले अमेरिकी नाकाबन्दीलाई युद्धविरामको ठाडो उल्लङ्घन र युद्धको कार्य भन्दै धम्कीको छायामा वार्ता नगर्ने अडान लिएको छ। इरानी अधिकारीहरूले यो युद्धविराम विस्तारलाई सैन्य विस्तारका लागि समय जुटाउने अमेरिकी चाल हुन सक्ने आशंका व्यक्त गरेका छन्। इरानी विदेश मन्त्री अब्बास अराघचीले धम्कीको छायामा वार्ता हुन नसक्ने स्पष्ट पारेका छन्। यदि छिमेकी खाडी मुलुकका भूमिबाट इरानमाथि आक्रमण भएमा तेल उत्पादन केन्द्रहरूमा निशाना बनाउने चेतावनी समेत इरानले दिएको छ। अमेरिकाले युद्धबाट केही पनि हासिल गर्न नसक्ने इरानको दावी छ। इरान र अमेरिका बीचको जारी तनावका कारण विगत 7 हप्तादेखि यो जलमार्ग ठप्प छ। इरानले फेब्रुअरी 28 देखि यो मार्ग बन्द गरेको थियो भने अप्रिल 13 देखि अमेरिकाले इरानी बन्दरगाहहरूमा नौसैनिक नाकाबन्दी सुरु गरेको छ। यता युद्धविरामको चर्चा भइरहँदा हर्मुज जलसन्धिमा हिंसात्मक गतिविधि रोकिएका छैनन्। युद्धविराम लम्ब्याउने घोषणा लगत्तै हर्मुज जलडमहरूमा 3वटा मालवाहक जहाजहरूमाथि आक्रमण भएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले यी आक्रमणहरू गरेको पुष्टि भएको छ। युके मारिटाइम्स ट्रेड अपरेसनका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले एउटा कन्टेनर जहाजमाथि गोली प्रहार गरेको छ। इरानी सञ्चार माध्यमका अनुसार युफोरिया नामक जहाजलाई निशाना बनाइएको थियो र अहिले इरानको तट नजिकै अट्किएको छ। यस्तै एमएससी फ्रान्सिस्का र ग्रिक झण्डा भएको इपामिनोडासलाई नियन्त्रणमा लिएर इरानी तटतर्फ लगिएको छ। इरानले ती जहाजहरूले चेतावनीलाई बेवास्ता गरेकाले कारवाही गरिएको दावी गरेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले रणनैतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडम पुनः सञ्चालनका लागि आह्वान गरेका छन्। साउदी अरबका युवराज मोहम्मद बिन सलमानसँगको टेलिफोन वार्तामा सीले शान्ति स्थापनाका सबै प्रयासमा चीन समर्थन रहने र राजनीतिक तथा कूटनीतिक माध्यमबाट विवाद सुल्झाउनु पर्ने बताए। हर्मुज जलडमहरूमा सामान्य आवतजावत कायम रहनुपर्छ, यसले क्षेत्रीय देशहरू र अन्तर्राष्ट्रिय समुदायको साझा हितको रक्षा गर्छ, सीले भने। त्यसो त चीनको कुल कच्चा तेल आयातको 40% भन्दा बढी मध्यपूर्वबाट आउने भएकाले बेजिङले युद्ध थप नफैलियोस् भन्ने चाहेको छ। यस्तै चीन इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो र उसले इरानको 90% तेल खरिद गर्छ। चिनिया विश्लेषकहरूका अनुसार अमेरिकाले सिर्जना गरेको भर्दगोलका बीच चीनले आफूलाई एक जिम्मेवार र शान्तिप्रिय महाशक्तिका रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। चीन इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हुनुका साथै खाडी मुलुकहरू र इजरायलसँग पनि राम्रो सम्बन्ध राख्दछ। विश्लेषकहरूका अनुसार चीनले यो सङ्कटलाई अमेरिकाको विफलता र आफ्नो उदयको रूपमा प्रयोग गरिरहेको छ। यद्यपि पश्चिमा सञ्चार माध्यमहरूले चीनले गोप्य रूपमा इरानलाई सहयोग गरिरहेको आरोप लगाएका छन्। सीएनएन र फाइनेन्सियल टाइम्सका अनुसार इरानले चिनिया जासुसी भू उपग्रह प्रयोग गरिरहेको र चीनले इरानलाई काँधमा बोकेर प्रहार गर्ने मिसाइल पठाउने तयारी गरिरहेको दावी गरिएको छ। चीनले पर्दा पछाडिबाट इरानलाई एन्टी एयरक्राफ्ट प्रणाली र जासुसी भू उपग्रह सहयोग गरेको रिपोर्टहरू आए पनि बेजिङले भने यसलाई अस्वीकार गर्दै अमेरिका र खाडी मुलुकहरूसँगको सम्बन्धमा सन्तुलन कायम राख्ने प्रयास गरिरहेको छ। चीनले यो जटिल शान्ति प्रक्रियामा प्रत्यक्ष संलग्न भएर जोखिम लिन भने चाहेको छैन। उसको मुख्य प्राथमिकता मध्यपूर्वमा शान्ति कायम गरी आफ्नो ऊर्जा सुरक्षा र आर्थिक हितको रक्षा गर्नु हो। चीनले आगामी मे महिनामा हुने सी ट्रम्प भेटवार्ता र दोस्रो चीन अरब शिखर सम्मेलनलाई मध्यनजर गर्दै निकै सतर्कतापूर्वक सन्तुलन कायम गरिरहेको छ। मध्यपूर्वमा शान्ति स्थापना भएमा आफ्नो आर्थिक र ऊर्जा सुरक्षा सुनिश्चित हुने बेजिङको बुझाइ छ। यद्यपि जल सन्धिमा भइरहेका आक्रमण र अमेरिकी नाकाबन्दीले कूटनीतिक प्रयासलाई थप जटिल बनाएको छ।